देखि बाल्नुपर्छ।
समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा
अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एबिलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। समय समयमा घट्ने विभिन्न विपत्तिहरू जस्तै बाढी, पहिरो, भूकम्प, आगलागी, महामारी लगायतका अवस्थाहरूमा अपाङ्गता भएका व्यक्तिहरू अन्य व्यक्तिहरूभन्दा बढी जोखिममा पर्दछन्। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर विपद पूर्व तयारी तथा विपद व्यवस्थापनका कार्यहरू गर्नुपर्दछ। आज हामी यसै सन्दर्भलाई समेटेर एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ।
अपाङ्गता भएका व्यक्तिहरूका लागि विपद सम्बन्धी तयार हुनुहोस् हाते पुस्तिका मस्यौदा छलफल कार्यशाला राजधानीमा सम्पन्न भएको छ। अतुल्य फाउन्डेसन तथा USAID को संयुक्त आयोजनामा सम्पन्न यस कार्यशालामा अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण निर्देशिकाको बारेमा पनि छलफल गरिएको थियो, जुन अपाङ्गता भएका व्यक्तिहरूलाई विपदको अवस्थामा सुरक्षित राख्ने सम्बन्धमा केन्द्रित रहेको थियो।
अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राख्नै पर्छ, किनभने अपाङ्गता भएका व्यक्तिहरू बोल्न सक्नुहुन्न, कोही हिँड्न सक्नुहुन्न, कसैले कान पुरा सुन्न सक्नुहुन्न, कसैकोमा शारीरिक अरू कुनै पनि अवयवहरू चल्ने उहाँहरूको अवस्था हुँदैन। त्यस्तो कारणले गर्दाखेरि चाहिँ उहाँहरू साङ्गा व्यक्तिहरू जस्तो चाहिँ सबल व्यक्तिहरू जस्तो कुनै पनि विपदको बेला अगाडि निक्लिने, कुद्ने, भाग्ने, चिच्याउने, अरूलाई चाहिँ गुहार गुहार माग्ने या अरू कुनै पनि किसिमले चाहिँ समय परिकुल समय अवस्था अनुसारले चाहिँ उहाँहरूले कुनै पनि सहयोग सुविधा नपाउन सक्ने भएर र विपदको समयमा र विपदपछि पनि जस्तो कि धेरै ठाउँमा चाहिँ विपदपछि चाहिँ धेरै सहायताहरू बाँड्न जाँदाखेरि पनि ठाउँहरू चाहिँ तपाईँको चाहिँ पहुँचयुक्त नहुने अनि सबै अरू व्यक्तिहरू पहिला अगाडि जाने, सबै सामान लिने, सामान सिद्धिएपछि मात्र अपाङ्गता भएको व्यक्ति बिस्तारै पुग्ने र उहाँहरूले आफ्नो भाग सामान नपाउने, सहयोग नगर्ने, त्यो कुराहरूले गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ प्राथमिकता राख्नुपर्छ।
अपाङ्गता भएका व्यक्तिहरू विपदको समय जस्तै बाढी, पहिरो, भूकम्प, आगलागी, महामारी लगायतमा अरू व्यक्तिहरूको तुलनामा अझ बढी जोखिममा पर्ने हुनाले अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर विपद पूर्व तयारी कार्य तथा व्यवस्थापन गर्नुपर्ने अत्यन्तै जरुरी छ।
अब बाढी पहिरो आयो भन्ने कुराहरू सुन्नेहरूले त थाहा पाउँछन् होला सुनेर। अब हामी बहिराले चाहिँ अब कसरी यो समस्या कतिखेर आउँछ भन्ने कुरा पनि हुन्नन्, अब समाधान कसरी गर्छ भन्ने कुरा पनि अब हामीले सकिँदैन। अब फोनमा कुरा गर्ने, त्यसो कुरा गर्ने भन्नलाई पनि अब त्यो उपलब्ध नहुन सक्छ। हामीलाई चाहिँ धेरै यो सांकेतिक भाषा जान्ने दोभाषे भनौँ न, त्यस्तोको सहयोग धेरै आवश्यक हुन्छ।
अपाङ्गतामा पनि विभिन्न किसिमको अपाङ्गता भएको व्यक्तिहरू, नागरिकहरू हुनुहुन्छ। कोही पूर्ण अशक्त अपाङ्गता भएको हुनुहुन्छ, जो अरूको सहायता बिना उहाँहरूलाई जस्तो किसिमको विपद आइलाग्दा पनि उहाँहरू आफ्नो कुनै पनि गतिविधि गर्न सक्नुहुन्न। जति ठुलो विपद आइलाग्दा पनि उहाँहरू जहाँको तहीँ हुनुहुन्छ। त्यस्तो बेलामा उहाँहरूको लागि सहयोगीहरूको असाध्यै ठुलो भूमिका हुन्छ, सुरक्षाकर्मीहरूको उत्तिकै भूमिका हुन्छ। तालिम प्राप्त हुनपर्छ भन्ने कुरालाई ध्यानमा राखेर विपद व्यवस्थापन सामग्रीहरू तयार गर्नुपर्छ, सूचना सामग्रीहरू, तालिमहरू सञ्चालन गर्नुपर्छ।
अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण निर्देशिका डाक्टर वीरेन्द्र राज पोखरेलसहित 3 जना विज्ञहरूको समूहले तयार पारिरहेको छ। यस निर्देशिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई विपद पूर्वको अवस्था, विपदको अवस्था तथा विपद पश्चातको अवस्थामा कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषयवस्तुहरूलाई समेटेर सो सम्बन्धी सहजीकरण गरेको छ। यस्ता निर्देशिका तथा नीति नियमहरू बनाउँदा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता अनिवार्य रहेको हुन्छ।
उहाँहरूमा कुनै न कुनै किसिमको अपाङ्गता हुन्छ।
कोहीमा बढी, कोहीमा घटी, कोहीमा त एकदम गम्भीर खालकै हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू त्यस्तो आपद विपदको अवस्थाबाट भाग्न उम्किन नसक्ने भएको हुनाले व्यक्तिहरूले उहाँहरूलाई मद्दत दिनुपर्ने हुन्छ। र त्यो सम्बन्धी विभिन्न अब राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूमा पनि लिपिबद्ध भएका कुराहरू हुन्, उहाँहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरो। र मलाई जहाँसम्म लाग्छ यो सम्बन्धी ऐन नियम नीतिहरू बनि नै सकेका छन्। अब केही कुराहरू अपुग भएको, छुट भएको हुनसक्छ, त्यसलाई संशोधन गर्न सकिन्छ। सबैलाई भन्दा पहिलो प्राथमिकता नै अपाङ्गता भएका व्यक्तिहरूलाई दिनुपर्छ र उहाँहरूको हक अधिकारको कुरो कुनै दयामायाको कुरो पनि होइन। र नीति नियम बनाउँदाखेरि नै उहाँहरूलाई सक्रिय सहभागिता गराउनुपर्छ। उहाँहरूको राय बुझेर, उहाँहरूको चाहिँ समस्या बुझेर र उहाँहरूले के गर्दाखेरि चाहिँ नीति नियम प्रभावकारी हुन्छ भनेर उहाँहरूसँग सोधेर त्यो अनुसारै लिपिबद्ध गरियो भने बल्ल त्यो व्यवहारिक हुन्छ।
नेपालमा विपद व्यवस्थापनको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूले कार्य गरिरहेका छन्। यस्ता सङ्घ संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेटेर कार्य गर्नुपर्दछ। विपद व्यवस्थापनमा लामो समयदेखि काम गरिरहेको विपद पूर्व तयारी सञ्जाल नेपालले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि आफ्ना कार्यक्रमहरू मार्फत समेटिरहेको छ।
यो विपद व्यवस्थापन भन्ने कुरा नै नेपालमा चाहिँ एकदम अब नयाँ कुरा जस्तै पनि हो होइन। तर अब 2015 को भूकम्प पछाडि यसमा एक किसिमको जनचेतना चाहिँ जागेको छ। अनि यो विपद व्यवस्थापनमा जनचेतना जागे पछाडि त्यस पछाडिको अवस्थामा चाहिँ अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरणमा पनि काम गर्नुपर्छ है भन्ने एक किसिमको चाहिँ सचेतना बढ्दै गएको छ। यो अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरणको कुरा गर्दाखेरि चाहिँ डिपिनेटले अब यसमा ह्युमन रिसोर्स पनि एकदम कम भएको कारणले यो अहिले हामीले विभिन्न जिल्लामा यो चाहिँ सेन्सिटाइजेसन प्रोग्राम गर्ने, ट्रेनिङहरू दिने गरेर चाहिँ हामीले एउटा ह्युमन रिसोर्सहरू चाहिँ प्रोडक्सन गरेका छौँ र यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरेका छौँ। त्यही किसिमको एडभोकेसी लबीहरू गरिरहेका छौँ। जस्तै अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण सम्बन्धी पोलिसिजहरू चाहिँ हामीले यो बनाउनुपर्छ भनेर त्यसरी लबी गरिरहेका छौँ।
अपाङ्गता भएका व्यक्तिहरू सामान्य अवस्थामा नै अन्य व्यक्तिहरूको तुलनामा जोखिममा रहेका हुन्छन् भने विपदको समयमा त उनीहरू झनै बढी जोखिममा पर्दछन्। त्यसैले विपदको समयमा हुने थप जोखिमलाई मध्यनजर गर्दै अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षित राख्नको लागि सबैको भूमिका महत्त्वपूर्ण हुन्छ।
निश्चित रूपमा अब यो विपदको बेलामा अपाङ्गता भएका व्यक्तिहरूलाई सशस्त्र प्रहरी बलले आफूले देखे जानेसम्म प्राथमिकता राख्नै पर्छ, किनभने उनीहरू आफै पनि त्यो विपदबाट कसरी पार पर्ने भन्ने कुरामा उनीहरू सकेका हुँदैनन्। त्यस कारणले हामीले चाहिँ नि बढीभन्दा बढी अवेरनेस यसलाई चाहिँ दिएर हाम्रो तल्लो तहको कर्मचारीहरू जो विपदमा खटिन्छन् तिनीहरूको मार्फतबाट उनीहरूलाई अवेर गराएर विपदमा परेका अपाङ्ग मानिसहरूलाई चाहिँ नि अपाङ्गहरूलाई चाहिँ प्राथमिकता राख्नुपर्छ। अब हामी 72 सालको महाभूकम्पको बेला होस् चाहे अन्य अवस्थामा चाहिँ विपदकोमा खटिनु पर्दाखेरि अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता राख्छौँ। त्यसै गरी बालबालिका, महिला र अपाङ्गता भएकाहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर उद्धार गर्ने गरेका छौँ।
कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न।
हाम्रो 5 प्रश्न।
अपाङ्गता भएका व्यक्तिहरूका सवालमा प्रकोप व्यवस्थापनमा के कस्तो भूमिका हुन सक्छ, यसै सवालमा छलफल गर्नको लागि आज हामीले स्टुडियोमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका पूर्व अध्यक्ष एवं संयुक्त राष्ट्र सङ्घीय विपद व्यवस्थापन सम्बन्धी अपाङ्गता सरोकार समूहका एसिया सम्पर्क व्यक्ति डाक्टर वीरेन्द्रराज पोखरेलज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। डाक्टर साहब, हाम्रो स्टुडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। श्रोताहरूलाई नमस्कार।
डाक्टर साहब, यो प्रकोप व्यवस्थापनमा के छ नि, यो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि यो कस्तो कस्तो चाहिँ नि कामहरू भएको देख्नुहुन्छ होइन? उहाँहरू त खास गरेर चाहिँ नि त्यस्तो अवस्थामा रिलिफका कुराहरू हुन्छ होइन, उनीहरूलाई सचेतना गर्ने कुराहरू हुन्छ, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन् होला होइन, के के छ अलिकति यसमा छलफल गरौँ न डाक्टर साहब।
विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरू पनि प्रकोपको समयमा सबभन्दा बढी जोखिममा हुन्छन् भन्ने कुरा अपाङ्गता भएका व्यक्तिहरूले मात्रै उठाइरहेका थिए। तर आज आएर संयुक्त राष्ट्र सङ्घले चाहिँ नि होइन, यो चाहिँ नि एउटा महत्त्वपूर्ण सवाल रहेछ, त्यसैले यसको लागि चाहिँ नि ऐन नीति नियम कानुन बनाएर र त्यसलाई चाहिँ नि व्यवहारिक रूपमा अभ्यासमा ल्याएर मात्रै यसलाई व्यवस्थित गर्न सकिन्छ भनेर भनेको कारणले गर्दाखेरि हाम्रो नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र भएको हुनाले त्यो प्रतिबद्धतालाई नेपालले पनि आफ्नो एउटा कानुनमा ल्याउनलाई चाहिँ नि प्रतिबद्धता जनाएको छ। अब ती प्रतिबद्धता मध्येमा एउटा हो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि। यो महासन्धिको धारा 11 ले अपाङ्गता भएका व्यक्तिहरूलाई सङ्कटको अवस्थामा, सशस्त्र द्वन्द्व र प्रकोपको समयमा उचित तौरबाट उनीहरूलाई रेस्पोन्स गर्ने, उनीहरूको सुरक्षा गर्ने र उनीहरूलाई चाहिँ नि पुनर्स्थापित गर्ने काम गर्नुपर्छ भन्ने कुरा चाहिँ नि जोडेको छ। त्यस्तै गरेर नेपालले प्रतिबद्धता जाहेर गरेको अर्को Sendai Framework for Disaster Risk Reduction भन्छौँ हामी, 2015 मा पास गरेको, यो चाहिँ नि 2030 सम्मको एजेन्डा हो र यसमा चाहिँ नि के भने बिल्ड ब्याक बेटर भन्छ। त्यो भनेको मतलब प्रकोप गइसकेपछि अब प्रकोपबाट हामीले रिफर्म गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि उपयुक्त हुने खालका संरचना बनाउने, उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक चाहिँ नि पुनर्स्थापना गर्ने, यी सबै कुराहरू चाहिँ त्यसमा जोडिन्छ। भनेपछि यो दुईवटा नेपालको प्रतिबद्धता, अन्तर्राष्ट्रिय प्रतिबद्धताको कारणले गर्दाखेरि नेपालले अहिले भनौँ प्रकोप व्यवस्थापन सम्बन्धी एउटा ऐन अहिले पारित गरेको छ। यो धेरै पुरानो दैवी प्रकोप ऐनलाई संशोधन गरेर चाहिँ नि अहिले प्रकोप व्यवस्थापन ऐन आएको छ। र त्यसले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई केही हदसम्म सम्बोधन गर्ने प्रयास गरेको छ, तर यतिले मात्र पुगेको छैन। नेपालमा स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन रणनीति छ, त्यसमा पनि अपाङ्गताको सवाललाई उठाउने प्रयास गरिएको छ, तर पनि यो अभ्यासमा त्यति राम्रोसँग आउन सकेको छैन। नेपालको प्रतिबद्धता अन्तर्राष्ट्रिय कानुन र नेपालको आफ्नो कानुनमा हुँदाहुँदै पनि यसलाई चाहिँ नि व्यवहारिक रूपमा ल्याउनलाई चाहिँ अझै पनि कठिनाइ
कि यो हाम्रो नीति नियमहरू नै अलि अपाङ्गतासँगलाई सम्बोधन नगरिएको, अझ भनौँ अपाङ्गता मैत्री नदेखिएको भन्ने हामीले छलफल पनि गऱ्यौँ। मैले यो प्रश्न पनि गर्दै थिएँ। सँगसँगै यसको कारणले होइन पूर्व तयारीका तालिमका कुराहरूमा होइन अथवा अपाङ्गता भएका व्यक्तिलाई अलिक प्राथमिकता राख्नुपर्छ भन्ने कुराहरूमा नीति नियमले पनि बोल्नुपर्छ भन्ने कुराहरू हामीले त आवश्यकता त ठान्यौँ। अब यसलाई यो नीति नियम बनाउनको लागि अब के कस्तो हामीले गऱ्यौँ भने अथवा हाम्रो पहल के हुनु पर्ला, त्यसको बारेमा नि अलिकति छलफल गर्ने हो कि?
अब यस सवालमा मैले भन्नुपर्दाखेरि सबभन्दा पहिलो कुरा त क्षमता अभिवृद्धि नै हो। पहिलो कुरा अपाङ्गता भएका व्यक्तिहरू जो अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्थाले विकासमा काम गर्छु भन्छन्, सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरा गरिरहेका छन्। विकासको काम गर्ने भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारी भन्ने मात्रै आउँछ, तर प्रकोप व्यवस्थापनको कुराहरू मान्छेको मुखमा त्यति आउँदैन। त्यसैले अपाङ्गता समावेशी प्रकोप व्यवस्थापनको रणनीतिहरू बनाउनु पर्यो, क्षमता अभिवृद्धि गर्नु पर्यो, कहाँ कहाँ पूर्व तयारीको बेलामा भयो, प्रतिकार्यको समयमा भयो, पुनर्स्थापित गर्ने समयमा भयो, अपाङ्गता समावेशी कुन कुन एरियामा गर्न सकिन्छ भन्ने कुराको एउटा गाइडलाइनहरू तयार गर्नु पर्यो। त्यसै गरेर सरकारले ल्याउने रणनीतिहरूमा पनि यो प्रकोपको तिनै चरणमा अपाङ्गता समावेशी कसरी गर्न सकिन्छ र अपाङ्गताको प्रकृतिको आधारमा कसरी चाहिँ उनीहरूलाई के के काम गर्यो भने हुन्छ भन्ने कुरा चाहिँ नि व्यवस्थित रूपमा ल्याउन सक्यो भने वास्तवमा अपाङ्गता समावेशी प्रकोप व्यवस्थापनलाई हामी एउटा भनौँ अभ्यासमा ल्याउन सक्छौँ।
एकदम एकदम डाक्टर साहब, एकदम राम्रो कुरा गऱ्यौँ, हामीले छलफल गरिरहेछौँ। अब यहीँनिर जोड्दाखेरि जस्तो यो सवालमा सचेतनामूलक कार्यक्रमहरू होइन अपाङ्गता मैत्री होइन हुन जरुरी हामीले कतिको ठान्छौँ? के भन्दाखेरि एउटा बहिराले सचेतना सम्बन्धी कार्यक्रमहरू अब सुनिरहन सक्छ कि सक्दैन, उसले त्यो कुरा भयो, अथवा दृष्टिविहीनलाई चाहिँ नि त्यो सचेतना सम्बन्धी सामग्रीले भ्याउँछ कि भ्याउँदैन, यो अब पूर्व प्रकोपको लागि जोगिनको लागि। अब सँगसँगै नागरिक समाज होइन अब भनौँ न सरकार त्यो तहका व्यक्तिहरूलाई पनि हामीले कसरी सचेतना गराउन सक्छौँ? किनभने पहिलो प्राथमिकता त अपाङ्गतालाई तपाईँले कम्तीमा उद्धार गर्दा पनि पहिलो प्राथमिकता अपाङ्गतालाई गरिदिनुहोस् भन्दा पनि उहाँहरूले गर्न हामीले सकिरहेछ कि छैनौँ होइन? किनभने हाम्रा साथीहरूको त व्हिलचेयरै लुकिरहेको हुन्छ, व्हाइटका नै छाम्न कति अप्ठ्यारो भइरहेको हुन्छ। त्यस्तो बेलामा यो सचेतना भन्ने सचेतना सामग्रीहरूले पनि कतिको महत्त्वपूर्ण भूमिका खेल्छ, डाक्टर साहब अलिकति बताइदिनुहोस् न।
अपाङ्गता भएका व्यक्तिहरू स्वयंलाई स्वयं सुरक्षित हुनको लागि, स्वयं सचेतना प्राप्त गर्नको लागि, आफूलाई सुरक्षित गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरासँग जोडिन्छ। त्यसैले यो सामग्रीहरू जुन हामीले विकास गर्छौँ त्यो अपाङ्गता मैत्री हुनुपर्छ। दृष्टिविहीनहरूको लागि ब्रेलमा अथवा आवाजयुक्त ढाँचामा चाहिँ यस्ता सूचनाहरू उपलब्ध गराइनुपर्छ। जस्तो रेडियोमा, टेलिभिजनमा, अहिले चाहिँ युट्युबमा धेरै च्यानलहरूमा चाहिँ नि यस्ता सामग्रीहरू दिन सकिन्छ। त्यसरी बहिराहरूको लागि साङ्केतिक भाषामा हुनु पर्यो र हार्ड अफ हियरिङ भन्छौँ हामी, सुस्त श्रवणहरूको लागि चाहिँ क्याप्सनमा अथवा जुन युट्युबमा भिडियो हामीले देखाउँछौँ भने त्यसको तलपट्टि क्याप्सनमा चाहिँ नि त्यो टेक्स्ट लेखेर चाहिँ नि बनाइयो भने त्यो उपयुक्त हुन्छ। त्यस्तै गरेर हामी सरल भाषामा जस्तो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू जो लर्निङ डिसेबिलिटी भन्छौँ, त्यस्ता व्यक्तिहरूले क्लिष्ट भाषाहरू बुझ्न सक्दैनन्। ती क्लिष्ट भाषाहरूलाई सरल भाषामा त्यस्ता सामग्रीहरू निर्माण गर्न सक्यो भने उसले आफैले बुझ्न सक्छ। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण विषय के छ भने अहिले यो प्रविधिको विकासको कारणले गर्दाखेरि विभिन्न एप्सहरू आएको छ। ती एप्सहरूबाट चाहिँ नि प्रकोप गइरहेको छ, विशेष गरेर बाढीको समयमा तल्लो तटीय क्षेत्रमा भएका व्यक्तिहरूलाई माथिल्लो तटीय क्षेत्रका मान्छेहरूले ल है बाढी आउने सङ्केत छ भनेर चाहिँ एप्सबाट एउटा मेसेज दिएपछि तलका मान्छेहरू त्यहाँ आफूलाई सुरक्षित गर्न चाहिँ सुरक्षित ठाउँमा जाने अवस्था रहन्छ। तर ती एप्सहरू हाम्रो दृष्टिविहीनहरूको लागि पहुँचयुक्त छैन, किनभने त्यो त हाम्रो त टिटिएसले बोल्नुपर्छ, आवाज आउनुपर्छ। ती एप्सहरू नै उपयुक्त नभएपछि अरू सबै सुरक्षित, अपाङ्ग दृष्टिविहीनहरू त सुरक्षित हुन पाएनन्। त्यसैले हामीले निर्माण गर्ने हरेक संयन्त्रहरू, हरेक ढाँचाहरू अपाङ्गता मैत्री हुनुपर्छ। र दोस्रो कुरा तपाईँले उठाउनु भएको हाम्रो नागरिक समाजले यो कुरामा कति सचेत हुनुपर्छ भन्ने कुरामा अपाङ्गतालाई यो चाहिँ कुनै अर्कै चाहिँ ग्रहबाट आएको प्राणी जस्तो हो कि भन्ठानेर जुन सोच्ने जुन एउटा छ नि, त्यो सोच्नु भएन। अपाङ्गता भनेको एउटा मानव विविधता हो। हाम्रो समाजमा हरेक प्रकारका हरेक विविधतायुक्त मान्छेहरू हुन्छन्। कोही मान्छे देख्ने होला, कोही नदेख्ने होला, कोही सुन्ने होला, कोही नसुन्ने होला, यो त विविधता हो नि। त्यसैले यो हाम्रो समाजमा रहेको मानव विविधतालाई यदि सबैले स्वीकार गर्न सक्यो भने त्यो विविधताको आधारमा मान्छेको मौलिकता के हो, त्यो मौलिकता हामीले पहिचान गर्नुपर्छ।
जस्तो यहीँनिर कुरा गरौँ त कस्तो राम्रो कुरा आइरहेको थियो, म अलिकति जोडेँ। जस्तो यो हामी यो उद्धारको बेलामा अथवा होइन अब यो अपरझटको कामहरू गर्ने क्रममा चाहिँ नि अनि उद्धार गर्न राख्छौँ, अनि त्यो राहतको सामग्रीहरूको चाहिँ नि वितरण गर्ने कुरा भयो होइन, ती कुराहरूमा पनि अपाङ्गता भएको व्यक्तिलाई अझै दोस्रो उसमै देखिएको छ। अब अपाङ्गता त झन् कस्तो गाह्रो छ भने उहाँहरूले दैनिक खाने औषधि पनि त्यहाँ छोडेर आउनु परेको छ आफ्नो घरबाट, उहाँको आफ्नो सहायक सामग्री पनि छोडेर आउनु परेको छ होइन। अनि त्यहाँमाथि उहाँहरू अपाङ्गतालाई पहिलो प्राथमिकता पनि राखिएको हुँदैन होइन। भनिसकेपछि त यो उद्धार गरिसकेपछिको पनि हाम्रो नागरिक समाज भनौँ अथवा सरकार भनौँ अथवा सामाजिक सङ्घ संस्थाहरूले पनि अझै ध्यान दिएको पाइँदैन के। यसको बारेमा हाम्रो अपाङ्गता सम्बन्धी सङ्घ संस्था अथवा हामीले के गर्नुपर्छ होला, अलिकति त्यसको बारेमा नि मैले हजुरसँग गफ गर्न खोजेँ।
हुन्छ, अब यसमा मैले यो मौलिकतासँग जोड्दै थिएँ। जो मौलिकता भनेको के हो भने व्हिलचेयर प्रयोग गर्नेहरूलाई व्हिलचेयरै चाहिन्छ, दृष्टिविहीनहरूलाई सेतो छडै चाहिन्छ, बहिराहरूको लागि साङ्केतिक भाषा चाहिन्छ र जो लाइनमा बस्दाखेरि उनीहरू चाहिँ नि लामो समय लाइनमा उभिन अथवा लाइनमा आफ्नो अगाडिको मान्छे गयो अब म उसलाई फलो गर्नुपर्छ भनेर नदेखेको कारणले गर्दा थाहा नहुने, बहिराहरूलाई त्यो लाइनमा बस्दाखेरि कसैले केही कुरा सूचना दिइरहेछ आवाजमा सूचना नहुने भएको हुनाले उनीहरूलाई चाहिँ नि अग्राधिकार दिनुपर्छ। त्यो अग्राधिकार भनेको कुनै च्यारिटी होइन, कुनै उनीहरूको लागि अनुग्रह, उनीहरूलाई आग्रह पूर्वाग्रह होइन। अपाङ्गता भएका व्यक्तिहरूको मौलिकता भनेको उनीहरूलाई अग्राधिकार प्राप्त गर्नु उसको मौलिकता हो, किनभने उसको अपाङ्गताको कारणले। त्यसैले उनीहरूलाई राहत सामग्री वितरण गर्दाखेरि पनि प्राथमिकता दिनु पर्यो, अथवा कुनै ठाउँमा क्युमा बस्दाखेरि अगाडि नै उनीहरूलाई त्यहाँ पुर्याइदिनु पर्यो, कुनै सूचना प्राप्त गर्दाखेरि उनीहरूले पढ्न सक्ने बुझ्न सक्ने ढाँचामा दिनु पर्यो। यो भनेको नै अपाङ्गता समावेशी सूचना प्रविधि अथवा अपाङ्गता समावेशी सचेतनाको एउटा आधार हो। तर यो आधारमा काम गर्दाखेरि अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले यस्तो विषय बुझेका छन्, उनीहरूले वास्तवमा अपाङ्गता समावेशी संरचना कस्तो हुन्छ बुझेका छन्, तर त्यसलाई प्रकोपसँग कहाँ जोड्न सकिन्छ भन्ने कुरा अहिलेसम्म उनीहरूलाई त्यति राम्रो ज्ञान भएको छैन। त्यसैले त्यो गर्नको लागि हामीले गाइडलाइन बनाउनुपर्छ, त्यस्तो किसिमको गाइडलाइन जसले अपाङ्गता भएका व्यक्तिहरूलाई निर्दिष्ट गरोस्, हाम्रो नागरिक समाजलाई निर्दिष्ट गरोस्। त्यस्तै गरेर जो विकासमा काम गर्छन् तिनीहरूले अपाङ्गता समावेशी विपद व्यवस्थापनका कार्यक्रमहरूमा के के चाहिँ नि उपयुक्त कुराहरू राख्न सकिन्छ भन्ने कुराहरू उनीहरूले पनि बुझ्न सकुन्। त्यसैले यो काम चाहिँ नि अहिले भइ पनि रहेको छ। हाम्रो सामाजिक सङ्घ संस्थाहरूको प्रयासमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल र अपाङ्गता क्षेत्रमा काम गर्ने महासङ्घीय सबै अपाङ्गताको प्रकृतिका संस्थाहरूको सहकार्यमा यो भइ पनि राखेको छ। त्यो एकातिर त्यो छ भने त्यस्तै गरेर अहिले तपाईँले बोल्नुभएको कुरा, भन्नुभएको कुरा म कोभिडसँग जोड्न चाहन्छु।
हजुर,
अहिलेको कोभिडको जुन
डाक्टर साहब, मैले अलिकति कोभिडमा अलिकति मेरो पनि एउटा कुरा थपौँ, अनि त हजुरले एउटै गरेर भन्नुभयो राम्रो हुन्थ्यो। जस्तो कोभिडमै हेर्नुहोस् न, अहिले कोभिडमा हाम्रो अपाङ्गता भएका व्यक्तिहरू त्यो ओडाले बाँडेको राहत सामग्री लिन जान सकेनन्, किन उनीहरूको व्हिलचेयर आफैलाई ठेलिदिने मान्छे थिएनन्, अनि अर्को बोक्न सकेनन्, उनीहरूले घर घरमा ल्याइदिएनन्, त्यो एउटा कुरा भयो। अर्को हाम्रै अपाङ्गता भएको साथीहरूले आफू पैसा ब्याङ्कमा हुँदाहुँदै पनि पैसा नभएको जस्तो भएर पैसा निकाल्न जान होइन, अब 2 मिटरको दूरीको कुरा छ, अर्को सहयोगी लिएर जानुपर्छ भन्ने कुरा छ। अब यी कुराहरूले गर्दाखेरि कति कुराहरूमा उहाँहरूलाई अप्ठ्यारो पर्यो र अपाङ्गतालाई प्राथमिकतामा राखिएन होइन भने अब यो यस्तो कुराहरूमा चाहिँ सरकारले चाहिँ नि यस्तो चाहिँ नि बेलामा त अलिक विशेष प्राथमिकता राख्ने खालको तपाईँहरू अहिले भन्नुभयो नि गाइडलाइनको कुरा गर्नुभएको छ नि, त्यो गाइडलाइनमै तपाईँहरूले चाहिँ नि यो बनाएर यसरी गर्नुपर्छ भन्ने खालको कुरा गर्न सकिँदैन डाक्टर साहब?
सकिन्छ। यो हामीले नेपाल सरकारसँग प्रयास पनि गऱ्यौँ र नेपाल सरकारले यो किसिमको एउटा निर्देशिका जारी पनि गरेको छ होइन। यो निर्देशिका सबैको हात हातमा पुग्यो पुगेन भन्ने अर्को सवाल छ। होइन भने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले कोभिडमा अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षित गर्नको लागि भनेर सरोकारवालाहरूको लागि एउटा निर्देशिका जारी गरेको छ।
हो, मैले याद गरेँ।
त्यो निर्देशिकाले चाहिँ विशेष गरेर राहत प्राप्त गर्ने र उनीहरूलाई चाहिँ नि खानाको लागि चामलहरू यिनीहरू दिने भन्ने कुराहरूलाई स्थानीय तहसम्म र उनीहरूलाई चाहिँ नि आफू सुरक्षित बस्नको लागि हात धुने, साबुन पानीले हात धुने अनि मास्क लगाउने यस्ता कुराहरू बोलेको छ, जुन सामान्यतया अरू नागरिकहरूको लागि पनि त्यो कुरा उपयुक्त हुन्छ। तर त्यसको साथमा तपाईँले अघि भन्नुभएको जस्तो विशिष्टीकृत कुरा चाहिँ नि त्यहाँ अझै पनि उल्लेख भएन। त्यो विशिष्टीकृत कुरा के हो भने पहिलो कुरा त सुरक्षाको कुरा गर्नु पर्दाखेरि व्हिलचेयर प्रयोग गर्ने साथीहरूले व्हिलचेयर गुडाउँदाखेरि रिङ समात्नुपर्छ, त्यो रिङबाट उसलाई चाहिँ सङ्क्रमण हुने डर बढी हुन्छ, त्यो त गुडिराखेको हुन्छ। दृष्टिविहीन व्यक्तिहरूको जहिले पनि सेतो छडी समातेर हिँड्नुपर्ने हुन्छ, त्यो जहिले पनि सेतो छडी मेटलको हुन्छ, त्यो मेटलबाट चाहिँ उसलाई इन्फेक्सन हुने डर भइरहेको हुन्छ। साङ्केतिक भाषा प्रयोग गर्ने बहिराहरूले हात फैलाएर सङ्केतमा कुरा गर्नुपर्ने हुन्छ र उसले चाहिँ पटक पटक विभिन्न ठाउँहरू छोइरहनु पर्ने हुन्छ। त्यस्तो व्यक्तिहरूको लागि चाहिँ त्यहाँ अर्को सङ्कटको अवस्था छ, उनीहरूलाई जोखिमको अवस्था छ। श्रवण दृष्टिविहीनहरूलाई त जहिले पनि स्पर्शैबाट सबै कुरा हुन्छ। भने यो सबै विषयवस्तुमा निर्देशिकाले केही पनि नबोलेपछि मान्छेले कसरी सिक्ने? त्यो कुराको लागि त एक्सपर्टहरूसँग सम्पर्क गर्नुपर्ने हुन्थ्यो। त्यस्तै गरेर तपाईँले उठाउनु भएको कुरामा अहिले एटिएम मेसिनबाट पनि हामीले चाहिँ नि विदाउट क्यास पैसा प्रयोग गर्न पर्ने, ई बिजनेसहरूको चाहिँ नि उपयोग गर्न सक्ने अवस्था छ। तर नेपाल सरकारले यस्तो नीति बनाइदिएन, यस्तो कार्यक्रम ल्याइदिएन राष्ट्र ब्याङ्कले पनि कि दृष्टिविहीन व्यक्तिहरूले या अपाङ्गता भएका व्यक्तिहरूले अनलाइन ब्याङ्किङ कारोबार गर्न सकुन् भन्ने किसिमको नीति अहिलेसम्म ल्याएको छैन। त्यस्ता ब्याङ्कहरूलाई थाहै छैन कि हामीले अनलाइनबाट एप्सको प्रयोग गरेर कसरी ब्याङ्किङ सर्भिसहरू हामीले इन्जोय गर्छौँ भन्ने कुरा त बुझेकै नै छैन। भने योमा चाहिँ अनभिज्ञता पनि एकातिर जोडिएको छ, दोस्रो कुरा चाहिँ नि नजरअन्दाज पनि जोडिएको छ। यस्तो नदेख्नेहरूले कहाँ चलाउँछन्, हामी देख्नेले चलाउँदैनन्, यो नदेख्नेले कहाँ चलाउँछन् भनेर अफिसरहरूले भन्नुहुन्छ। ए हो र, तपाईँहरू चलाउनुहुन्छ, तपाईँहरू कम्प्युटर चलाउनुहुन्छ, मोबाइल तपाईँहरूको खोइ कस्तो हुँदो रहेछ, यस्तो छ हेर्नुहोस्। भनेपछि सचेतनाको अभाव र एउटा विल पावरको कमी।
तपाईँ यो अन्तर्राष्ट्रिय स्तरमा यो प्रकोप व्यवस्थापनमा के के फोरममा हुनुहुन्छ? तपाईँले धेरै कुराहरू धेरै ठाउँमा चाहिँ नि फोरममा हुनुभएर चाहिँ हामीले तपाईँले दिनुभएको सल्लाहहरू पनि सुन्दै आएछौँ र तपाईँ यो एउटा निर्देशिका बनाउने क्रममा पनि तपाईँ एकदम सक्रिय रूपमा लाग्नु भएको छ। त्यो फोरम के हो, त्यसको अलिकति अलिकति छलफल गरौँ न डाक्टर साहब।
मेरो डेजिग्नेसन भनेको संयुक्त राष्ट्रसङ्घको चाहिँ नि एसिया सम्पर्क व्यक्ति हो। हामीले चाहिँ नि संयुक्त राष्ट्रसङ्घको यो प्रकोप व्यवस्थापन र यो क्लाइमेट चेन्ज एडाप्टेसनको इस्युमा चाहिँ नि एसियामा मैले हेर्छु। अपाङ्गता समावेशी प्रकोप व्यवस्थापनका के के कमी छ, कस्तो चाहिँ नि कुरा गर्नुपर्छ र यो एसिया प्रशान्त क्षेत्रको राष्ट्रहरूले अपाङ्गता समावेशी प्रकोप व्यवस्थापनको लागि कस्तो रणनीतिक योजना बनाउनुपर्छ भन्ने कुराको चाहिँ नि हामीले मस्यौदा बनाउँदैछौँ। र अब हामी सबैले अपाङ्गता समावेशीको कुरा उठाउँ र विकास योजनामा काम गरेका र यो प्रकोप व्यवस्थापनमा काम गरेका सबै संस्थाहरूले उनीहरू सबैले सोच्ने हो भने, परिवारले सोच्ने हो भने अपाङ्गता समावेशी विपद व्यवस्थापनको उद्देश्य हामी पुरा गर्न सक्छौँ।
हुन्छ डाक्टर साहब, यहाँलाई यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद जगदीशजी।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रमबारे कृपया यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 4911092। त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार।
आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नुपर्छ।
समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा।
अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्ग।